Hi everyone, welcome back to my YouTube channel. It's me Sangita Magar. सबैजना संसारमै हुनुहुन्छ होला, म पनि संसारमै छु। मैले चाहिँ हिजो अस्तितिर चाहिँ भिडियो राखेको थिएँ, सनफ्लावर ब्यागको ट्युटोरियल राखेको थिएँ। अनि कस्तो भयो भन्दाखेरि पहिले बनाइसकेको थिएँ, अनि फेरि मलाई भिडियो डिलिट गर्न पनि माया लाग्यो, किनभने कति मेहनतले बनाएको थिएँ। सो भोइस कभर गरेर चाहिँ बोलेको थिएँ। सो हजुरहरूले बुझ्नुभयो या बुझ्नु भएन। अनि मलाई चाहिँ कस्तो लाग्यो भनेपछि भिडियो एकातिर, भोइस चाहिँ एकातिर पनि भएछ। सो हुन त कुरा बुझ्नु जरुरी होइन, काम गरेको हेरेर पनि सिक्न त सकिन्छ। सो त्यही पनि अलिकता मलाई चाहिँ चित्त बुझेन। सो मेरो भिडियो चाहिँ म आफैलाई नै चित्त बुझेको थिएन। अनि त्यही भएर आज चाहिँ मैले फेरि पनि त्यस्तै खालको ब्याग चाहिँ बनाउन लागेको छु। अनि चाहिँ म चाहिँ टाइम पनि छन त छैन, तर टाइममा आफै नै निकालेर चाहिँ म बनाउँछु। फेरि राम्रोसँग बोलेर चाहिँ भिडियो बनाउनु पर्यो भनेको छु, किनभने आज चाहिँ बोतलमा पानी पनि परेको छ। सो मौसम एकदम कुल छ। अनि चाहिँ त्यही बेला हामीलाई चाहिँ यहाँ फ्यानहरू अनि कुलर पनि केही पनि चलाउन परेको छैन। अनि मलाई चाहिँ आवाजले पनि डिस्टर्ब गर्दैन। सो त्यसको लागि चाहिँ तपाईँहरूले मैले बोलेर बनाएँ भने चाहिँ अलिकता हजुरहरूलाई कम्फर्टेबल हुन्छ कि जस्तो चाहिँ मैले चाहिँ गेस गरिरहेको छु। त्यही भएर चाहिँ म चाहिँ भिडियो बनाउनतर्फ लाग्छु। आजको कलर कम्बिनेसन चाहिँ डेन्जर छ। अनि कतिले धागो अझै पनि कन्फ्युज हुनुहुन्छ। मैले चाहिँ यो कलरमा चाहिँ बनाउन लागेको। सो यो धागोको नाम चाहिँ ओलिभिया धागो। अनि मैले चाहिँ सनफ्लावर बनाएर ब्ल्याकमा चाहिँ बनाउन लागेको छु। सो ब्ल्याकमा चाहिँ अलि कलर खुल्दैन कि क्यामेरामा जस्तो चाहिँ मलाई लागिरहेको छ। सो कस्तो हुन्छ ट्राई गर्छु। राम्रोसँग भिडियो ध्यान दिएर चाहिँ हेरिदिनु होला। अनि मलाई चाहिँ जोइन गर्ने कसरी अनि बनाउने कसरी भनेर टिकटकमा धेरै नै कमेन्ट आउँछ होइन। अनि टिकटकको साथीहरू, मेरो चाहिँ युट्युब च्यानल छ, त्यसमा कसरी जोइन गर्ने, कसरी जोड्ने, कसरी सिलाउने, कसरी के भने, कसरी बनाउने भन्ने चाहिँ मेरो युट्युब च्यानलमा छ। मलाई धेरै माया गरिदिनु होला, मलाई सपोर्ट गरिदिनु होला। भिडियोहरू मन पऱ्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरेर नबिर्सनु। मलाई बनाउनतर्फ लागो है त।
सबैभन्दा पहिला यसरी बेर्नुपर्छ धागोलाई, यहाँ अगाडि राखेर यो बुढी औँलाले च्याप्नुपर्छ। अनि यसलाई चाहिँ यसरी क्रस गर्नुपर्ने हुन्छ। अनि यसलाई यहाँ पछाडि राख्यो अनि यहाँदेखि यसरी लिने, अनि यसलाई नछोड्ने किनभने यसलाई यसरी अगाडि लिने है। अनि 1 2 फेरि ल्याउने अनि फेरि यसरी लिने सिङ्गल 1 2 3 4 5। अब जस्तो यो छोतिर जान्छ नि त, गयो भने यसलाई यसरी कस्ने क्या, 5 6 7 गरेर हामीले चाहिँ 16 घर लिने, यसलाई 16 घर लिने। 16 घर लिइसकेपछि चाहिँ हाम्रो यस्तो हुन्छ होइन। यो चाहिँ मैले अलिक भर्खर बनाएको थिएँ, फेरि भिडियो स्टार्ट गर्नको लागि चाहिँ 8 9 10 11 12 13 14 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15। 15 लिइसकेपछि अनि हामीले 15 लिने, 15 लिइसकेपछि हामीले यहाँ एड गर्छौँ नि त, एड गरेकोसँग चाहिँ 16 हुन्छ है। यसलाई यस्तरी कस्नुपर्छ अनि यहाँ यसरी लिइसकेपछि अनि यसलाई यस्तो गरेर म्याजिकली यो भयो। सो त्यसको लागि चाहिँ अनि हामीले त्यसलाई कट गरिदिन्छौँ अनि यस्तो हुन्छ। अनि यसको ओके, अब हामी चाहिँ यसलाई यसरी लिइसकेपछि यो जुन चेन हुन्छ नि त्यहाँ राख्छौँ अनि यसरी राख्छु अनि यस्तो गर्छु, लिनु पर्यो दुई दुई चेन लिइसकेपछि यसरी लिनुहोस्। अनि यसलाई यो यहाँ दुईवटा हुन्छ नि त, अनि यसलाई यत्तिकै राख्ने क्या, अनि फेरि ल्याउने, फेरि भयो है, दुईचोटि ल्याएन। अब फेरि यही सेम ठाउँदेखि नै अनि तिनचोटि भयो होइन। तिनचोटि भइसकेपछि त यत्तिको मोटो हुन्छ नि त, अनि यसलाई एकैचोटि यसरी लिने अनि 1 2। अनि धेरैजनाले चाहिँ मेरोमा त्यो सानो भयो चक्का अनि किन कोप्रो पर्छ पनि भन्नुभएको थियो। हजुरले यो घर नबढाउनेलाई चाहिँ हजुरको कोप्रो भएको है। फेरि 1 2 3, तिनचोटि यसरी लिने अनि फेरि यहाँदेखि लिने अनि 1 2, दुई घर बढाउने। दुई घर बढायो भने त यो त अलिक थोरै स्पेस त रहन्छ नि त। अनि त्यस कारणले किनभने हाम्रो अहिलेमा यो चक्का बनाउने बेलामा कुप्रो पर्दैन यसरी बनायो भने, अनि ठुलो पनि हुन्छ है। हजुरले प्रत्येकचोटि लिँदाखेरि तिनचोटि लिने अनि एकैचोटि त्यसलाई माथिदेखि एकचोटि लिने अनि त्यसपछि दुई घर बढाउने। प्रत्येक घरमा चाहिँ घर बढाउन नबिर्सिने, अनि हाम्रो यस्तो बन्छ। र यो पनि 1 2 3 4 चारवटा गरेर 16वटा डल्ला बनाउनु पर्ने हुन्छ है। हामीले के भन्छ यसलाई मलाई त थाहा छैन मेरो भाषामा है, खै के के भने जस्तो लाग्थ्यो मैले पनि। हुन त पहिला त नेटमै हेरेर सिकेको सिक्न त, तर नेपालीमा चाहिँ थिएन। सो मैले चाहिँ भाषा बुझ्नुभन्दा पनि काम गरेको हेरेर चाहिँ बनाएँ। अनि हजुरहरूले पनि त्यस्तै गर्दा हुन्छ। अनि कतिजनाले चाहिँ बुझ्नु भएको रहेनछ, अनि बोलेर बनाउनु न त भन्नुभएको थियो। अनि त्यस कारणले मैले चाहिँ बोलेर बनाउन लागेको। अनि यसरी लिनुपर्ने हुन्छ। अनि एक घर दुई घर गरेर यहाँदेखि हजुरले पुरै लिनुपर्ने हुन्छ। हामीले यहाँदेखि पुरै ल्यायौँ भने कति घर बन्छ त, 16 घर बन्छ यो। 2 3 अनि यसलाई 1 2। अनि यहाँनिर पनि यस्तो गरेर राख्ने हो भने ठ्याक्कै यहाँदेखि बन्छ क्या। ए यो जुन कट भएको छ नि त्यहाँदेखि पनि हजुरले लिनुपर्ने हुन्छ। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16। ठ्याक्क हजुरले 15 घर टान्नुभयो भने ठ्याक्क जोड्नुसँग 16 हुन्छ। अनि त्यसपछि हामीलाई बनाउँदा ठ्याक्क मिल्छ, किनभने यो चाहिँ काउन्ट गरी गरी बनाउनु होला नि, बाई मिस्टेक भयो भने चाहिँ राम्रो हुँदैन, चक्का चाहिँ राम्रो हुँदैन है। हाम्रो चक्का नै बन्दैन, सनफ्लावर नै बन्दैन नि त, किनभने हामीलाई त सबै सेप मिल्ने खालको सनफ्लावर चाहिएको छ नि त। अनि त्यही भएर 16 चाहिँ हुनैपर्ने हुन्छ है। यसमा म 15वटा गराउँछु झ्याउ लाग्यो भनेर नि हुँदैन, म 16वटा गराउँछु मलाई धेरै ठुलो चाहिएको छ, ए 17वटा गराउँछु मलाई धेरै ठुलो चाहिएको छ भनेर पनि हुँदैन है। सो यसको चाहिँ 16वटा नै हुनुपर्ने हुन्छ। यो यहाँदेखि होइन जोइन गर्ने, बाई मिस्टेक भयो, कस्तो नराम्रो देखेको त्यही पनि। यसरी बनाउनु भयो भने यो राम्रो पनि देख्छ, सो ठुलो पनि हुन्छ, यो पित पनि राम्रो देखिन्छ नि त। सो यसलाई चाहिँ धागो काट्नु पर्दैन, यसैबाट नै फेरि जुन यो भएको छ नि त यहाँदेखि चाहिँ यसरी लिनुपर्ने हुन्छ। अनि 1 2 यसरी लिनुहोस्, अनि यसरी लिनुहोस्, अनि सिङ्गल क्रोसेट भन्छ यसलाई। एक घर दुई घर भयो होइन। अनि यसरी 1 2 3, तिनलाई यसरी लिनुहोस्, अनि 1 2 दुई घर बढाउनुहोस्। फेरि यहाँदेखि यो जुन खाली खाली छ नि त त्यहाँदेखि फेरि 1 2 3, अनि यसलाई फेरि लिनुहोस्, अनि 1 2 दुई घर बढाउनुहोस् है। 1 2 3, अनि यसलाई यो तिनलाई एकैचोटि लिने, दुई घर बढाउने है। अनि 1, 2, 2, 3, 3 लिइसकेपछि 1, 2। एकदमै सजिलो छ यो धागोहरू। यो ओलिभियाको धागो पनि राम्रो छ, मलाई त एकदमै मन परेको छ। सो एकदम सफ्ट पनि छ क्या यो धागो चाहिँ, हेर्नु न है, एकदम सफ्ट पनि छ। अनि यसको चाहिँ खासै त्यस्तो भुवा चाहिँ मलाई आउँदैन। मैले चाहिँ एउटा धागो पनि ट्राई गरेको थिएँ। फेरि यस्तो हुन्छ, ओलिभिया धागो राम्रै हो भनेर चाहिँ ग्यारेन्टी दिँदैन मैले, किनभने अब कलर अनुसार पनि हुँदो रहेछ, कलर अनुसारको धागो क्वालिटी चाहिँ आउँदो रहेछ होइन। अब तपाईँहरूलाई मन पर्यो भनेर जुन पाए त्यही कलर लिँदा फेरि कोही धागो मसिनो भइदिन्छ सेम नामको पनि, अनि कोही धागो चाहिँ अलिकता लुचो पनि भइदिन्छ, अनि कोही धागोमा अलिकता भुवा आउने कि जस्तो पनि देखिन्छ। त्यो चाहिँ कलर अनुसार चाहिँ हुने रहेछ। अनि यो धागोमा चाहिँ एकदम राम्रो सफ्ट आउने भनेको व्हाइट हो। अनि त्यसपछि यो ब्ल्याक पनि एकदम के अरे यो मोटो नै आउँछ। र अहिले मलाई चाहिँ यो येल्लो पनि राम्रै लागेको छ। धागो चाहिँ कलर अनुसार चाहिँ धागोहरू त्यस्तो खालको चाहिँ हुने रहेछ। अब सबै कलरहरू मैले चाहिँ ट्राई गरिसकेको छु, त्यही भएर मसँग अझै त्यही पनि मैले सुरु सुरुमा लिएको धागोहरू त एकदम राम्रो लागेको थियो, पछि पछि धागोहरू खै किन त्यस्तो अलि सानो, अलि सानो खालको, सानो भन्नाले नि यो धागोको यो सर्का चाहिँ अलिकता सानो दुब्लो भए जस्तो चाहिँ मलाई फिल भएको हो कि खै के हो, त्यस्तो चाहिँ भयो। सो नत्र भए एभ्रिथिङ राम्रो छ। यसले चाहिँ चिलाउँदा पनि चिलाउँदैन। मैले चाहिँ टोपी पनि बनाएर लगाएको छु, सो लगाएको थिएँ पहिला। अनि त्यो टोपी चाहिँ मैले जहिले पनि सुत्दाखेरि लगाउँथेँ नि त, अनि लगाउँदा पनि त्यस्तो भुवाहरू चाहिँ आएन मलाई। अनि त्यसपछि चाहिँ मलाई बेस्ट लाग्यो यो धागो, अनि मैले चाहिँ ब्यागको लागि पनि यही नै आफै नै युज गर्न थालेको है त। जोइन गर्छु। यसरी जोइन गरिसकेपछि यसरी चाहिँ बनाउँछु मैले। होइन त राम्रो भयो, किनभने यति बनायो भने यो कोप्रो पनि पर्दैन, सो ठुलो पनि हुन्छ अनि राम्रो पनि हुन्छ है। ओके, अब चाहिँ हाम्रो पालो भएको छ ब्ल्याक कलरको धागो एड गर्ने। सो हामीले चाहिँ ब्ल्याक कलरको धागो एड गरेर यो खालको चक्का चाहिँ बनाउँछौँ है त। मैले चाहिँ यति चक्का बनाइसकेको छु। सो यो खालको चक्का चाहिँ बनाउँछु। अनि अब यसमा ब्ल्याक कलर कसरी एड गर्ने त, त्यो भिडियो चाहिँ म हजुरहरूलाई राख्न लागिरहेको छु। सो सर्वप्रथम चाहिँ हजुरहरूले यसलाई यस्तो नै बनाउनु पर्ने हुन्छ। मैले चाहिँ प्रत्येकचोटि धागो चेन्ज गर्दा चाहिँ यो चाहिँ गराउँछु, किनभने फुस्किने डर चाहिँ हुँदैन यस्तो गर्नु भने। अनि जुन हजुरहरूले यहाँदेखि हामीले धागो काट्यो नि त, यहाँदेखि काट्यो भने यहीँदेखि स्टार्ट गऱ्यो भने चाहिँ राम्रो हुँदैन। सो कि त यहाँदेखि गर्नु, कि त यहाँदेखि गर्नु, कि त यहाँदेखि गर्नु, नत्र भए यहाँदेखि जुनसुकै ठाउँदेखि पनि गर्न मिल्छ। सो मैले चाहिँ अलि यतादेखि गर्छु है त। अनि यसलाई यसरी लिनुपर्ने हुन्छ। सो 1, 2, 3, दुई घर भयो है, दुई घर होइन दुई के भन्छ यसलाई, चेन, 1 2 3, अनि एक घर बढायो होइन। अनि फेरि सेम ठाउँदेखि नै लिइराखेको छु है मैले चाहिँ। 2 3, 1 2 3 1 2 3, अनि मैले एक घर बढाएँ अनि सेम ठाउँदेखि मैले 6 चोटि ल्याएँ होइन। अब फेरि नेक्स्ट यो यस्तो बिचदेखि 1 2 3, फेरि अर्को नेक्स्ट 1 2 3 1 2 3। अब यहाँदेखि फेरि 6, एकै ठाउँदेखि 6 चोटि लिनुपर्ने हुन्छ हामीले। 3 ल्याउने अनि एक घर बढाउने, फेरि यस्तो सेप आयो है, यो सेप आउँछ। अनि हामीले चाहिँ योदेखि यहाँ जान्छ, अनि योदेखि यहाँ जान्छ, अनि योदेखि यहाँ आउँछ, अनि यहाँ गरेर हामीलाई चाहिँ यो चारपाटे सेपको चाहिँ भयो भने हाम्रो ब्यागको फिनिसिङ राम्रो पनि देख्छ। हाम्रो सबैभन्दा पहिला चाहिँ हामीले चक्कालाई चाहिँ राम्रो बनाउन सिक्नुपर्छ, अनि त्यसपछि हाम्रो ब्यागको फिनिसिङ चाहिँ अलरेडी नै राम्रो हुन्छ है त। हाम्रो चक्का राम्रो भएन या त चक्का सानो भयो या त चक्का कुप्री पर्यो भने चाहिँ हाम्रो ब्यागमा अलिकति राम्रो फिनिसिङ चाहिँ आउँदैन। त्यही भएर सबैभन्दा पहिला चाहिँ चक्का बनाउने बेलामा यो ब्यागको ध्यान दिनुपर्ने हुन्छ हामीले। तिनचोटि ल्याएँ नि त, अब फेरि यसमा 6 चोटि फेरि मैले एक घर बढाउने। फेरि मेरो ब्याकग्राउन्ड चाहिँ यस्तै हो, घरहरू नजिक नजिक छ, हल्ला हुन्छ, गाडीहरू हिँडिराखेको हुन्छ, सो इग्नोर गरिदिनु होला। फेरि मैले लिन्छु। हामीले यसलाई चाहिँ किन यो छवटामा पनि नबनाउनु पर्ने, बनाउनु हुँदैन, राम्रो देखिँदैन। सो सकेसम्म हामीले चाहिँ यो कट गरेको भागलाई चाहिँ बिचमा पार्ने कोसिस चाहिँ गर्नुपर्छ है। सो हजुरले यो यहाँ कट गरेदेखि दुई छोडेर यहाँदेखि लिनुभयो भने ठिक्क बिचमा पर्छ क्या यो। अनि त्यही भएर यसलाई सकेसम्म हामीले बिचमा पाऱ्यो भने हाम्रो ब्यागको भन्दा पनि यो चक्काको फिनिसिङ चाहिँ राम्रो देख्छ। अनि त्यही भएर यसलाई चाहिँ जहाँदेखि कट गर्नुभएको थियो त्यहाँदेखि पनि स्टार्ट नगरिदिनु होला। बोल्न लाग्यो भने त गाडी नै आउँछ। अनि जहाँदेखि कट गर्नुभएको थियो त्यहाँदेखि स्टार्ट पनि नगरिदिनु होला। अनि जुन ठाउँमा कट गर्नुभएको थियो त्यो ठाउँमा यो हामीले जुन एकै ठाउँदेखि तिन तिन गरेर लिन्छौँ नि त्यो पनि नपार्नु होला। सकेसम्म हामीले चाहिँ यो बिचमा पारेकै राम्रो हुन्छ कट गर्नुभएको भागलाई चाहिँ। त्यस्तो गर्नुभयो भने चाहिँ हाम्रो फिनिसिङ राम्रो देख्छ। यसरी चाहिँ कटमा बिचमा पार्नुभयो भने चिनिँदैन, कहाँदेखि काट्नु भएको भनेर नै चिनिँदैन नि त, त्यही भएर।
यसलाई चाहिँ मैले यसरी कट गरेँ। सो मेरो चक्का चाहिँ यस्तो बन्यो। सो हेर्नु त, यस्तो राम्रो चारपाटी बन्यो नि त है। यसरी बनाउनु भयो भने हजुरहरूले पनि यस्तो मैले जस्तै बनाउन सक्नुहुन्छ। सो यदि बुझ्नु भएन भने रि गरेर भिडियोलाई फेरि रि गरेर हेर्दै रोक्दै बनाउनु भयो भने चाहिँ हजुरहरूले पक्कै पनि सक्नुहुन्छ जस्तो लाग्छ। सो मैले चाहिँ अहिले बनाउन लागेको ब्याग चाहिँ भिसेपको ब्याग हो। सो त्यसको लागि चाहिँ 13वटा चक्का चाहिँ चाहिन्छ। सो मैले चाहिँ 2, 3, 4, 5वटा चक्का चाहिँ बुनिसकेको छु। सो यसलाई चाहिँ कसरी राखेर मैले जोइन गर्छु अनि चाहिँ त्यो पनि मैले भिडियो चाहिँ राख्छु। सो यसरी चाहिँ राख्नुपर्ने हुन्छ, हजुरहरूले राख्नु पर्ला। सो मसँग चाहिँ अझै पनि बनाउन बाँकी नै छ चक्काहरू। म सबै चक्का फुल बनाएर आइसकेपछि हजुरहरूलाई फेरि भेट्नेछु है त। फाइनल्ली मेरो चाहिँ यो 13वटा चक्का चाहिँ भयो। अब यसलाई चाहिँ मैले कसरी जोइन गर्छु त भन्दा हजुरहरूले सुरुमा चाहिँ एउटा अनि यो दुईवटा राख्नुपर्ने हुन्छ, अनि यो दुईवटाको साइडमा चाहिँ ट्याक्क यस्तै राख्नुपर्ने हुन्छ, अनि यो दुईवटा अनि यो तिनवटा, अनि यसरी यो सेपमा चाहिँ राख्न सक्नुहुन्छ। सुरुमा दुईवटा राख्ने अनि तिनवटा राख्ने, अनि त्यसपछि फेरि यो यहाँ बराबर भइहाल्यो, अनि तिन बराबर भयो होइन। अब तिनको यहाँ यस्तरी र चार। अब सुरुमा दुईवटा राख्नुभयो, तिनवटा राख्नुहोस्, अनि लास्टमा चारवटा राख्नुहोस्। चारवटा चाहिँ कसरी राख्नुहोस् भन्दा यताको बराबर, यो बराबर, यो बराबर हुनु पर्यो, अनि यो चाहिँ एउटा फेरि अलिक परसम्म हुन्छ होइन। अब पालो रह्यो, फेरि यहाँ यो एउटा, यो दुईवटा अनि यो तिनवटा। यो तिनवटा राख्दा चाहिँ यसको भन्दा यहाँ हुनु पर्यो, अनि यसको ठाउँमा यो हुनु पर्यो, यसको ठाउँमा यो हुनु पर्यो है। यसरी राख्नु पर्यो होइन। अनि हाम्रो चाहिँ लास्टको रहन्छ यो लास्टकोलाई चाहिँ योसँग चाहिँ यो बिचकोसँग चाहिँ जोइन गर्नुपर्ने हुन्छ। सो 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12, 13 गरेर हाम्रो चाहिँ 13वटा चाहिँ भयो होइन। यस्तो एङ्गलको चाहिँ बन्छ। सो हजुरले सिलाउनु पर्दा चाहिँ अब यसलाई बुनेर पनि बनाउन सकिन्छ, सिलाएर पनि बनाउन सकिन्छ। सो मैले चाहिँ अहिले यो ब्यागको लागि चाहिँ मैले सिलाउनु पर्ने भएको छ। सिलाइको मैले कसरी सिलाउँछु त हजुरहरूले नेक्स्ट भिडियोमा हेर्नुहोला, किनभने मैले चाहिँ यहाँ मिल्यो भने चाहिँ क्यामेरा स्ट्यान्ड मिल्यो भने चाहिँ म सिलाएको पनि देखाउँछु। सो पहिला चाहिँ यो दुईटालाई जोड्नुहोस्, अनि यो तिनटालाई जोड्नुहोस्, अनि यो चारवटालाई जोड्नुहोस्, अनि यो तिनटालाई जोड्नुहोस्, अनि यो तिनटा जोडिसकेपछि यो पनि यसैमा एड गरेर जोडिदिनुहोस्, किनकि त्यो गऱ्यो भने सजिलो हुन्छ है हामीलाई।